अहिले हामी समक्षमा हुनुहुन्छ भिसिजिएल राबङ्लाका एक शिक्षक, जसले लकडाउनको समयमा यो पेन्डेमिक सिचुएसनको अवधिभरि धेरै उदाहरणीय काम गरेको छ आफ्नो विद्यार्थीहरूलाई शिक्षा दिनको खातिर। आज हामी शिक्षक दिवसको अवसरमा हामी उहाँसँग केही कुराकानी गर्नेछौँ। म्याम नमस्कार।
नमस्कार।
म्याम, तपाईँ भिसिजिएलको एक शिक्षक हुनुहुन्छ अनि हामीले देख्दै थियौँ कि तपाईँले होम स्कुलिङ आफैले इनिसिएटिभ लिएर गरिरहनु भएको थियो। विशेष गरेर यो लकडाउनको समयमा जुन महिनादेखि सुरु भयो, त्यहाँदेखि स्कुलहरू ठप्प छ, बन्द छ। तपाईँलाई चाहिँ विद्यार्थीहरूलाई शिक्षा दिनुको निम्ति चाहिँ के के कस्तो कस्तो चुनौतीहरूको सामना गर्नु पर्यो, कस्तो कस्तो डिफिकल्टिसहरू फेस गर्नु पर्यो?
हजुर, अब हामी घर घर गयो होइन, फर्स्टमा चाहिँ पेइङ होम भिजिटको गर्दै अनि उनीहरूको वाट्सएप नम्बरहरू छुट्टिएकोहरू लियो अनि उनीहरूलाई पढाइराख्यो। अन्त उनीहरूलाई अब किताबहरू नहुने नानीहरूलाई लेखाइराख्यो। त्यसरी अब गोलीटारहरू यता बस्ती पनि गयो, अन्त उनीहरूलाई पढाइराखिदियो, लेखिराखिदियो पढ्नु भनेर यसरी लगाइराख्यो।
हजुर।
अन्त अब त्यही हो, जानु पर्यो तल बस्तीहरू जाँदा अब गाडीहरू लिएर गयो, अब बस्यो हामी उकालो कोही बेला गाडी पाएन, हिँडेर आयो, त्यो पनि केही छैन।
म्याम, हजुर।
र अब
म्याम, तपाईँले चाहिँ प्राइमेरी लेभलको स्टुडेन्ट्सहरूलाई पढाउनुहुन्छ, कुन कुन सब्जेक्ट पढाउनुहुन्छ?
म चाहिँ अब पढाउनु चाहिँ अहिले 3, 4, 5लाई चाहिँ म्याथ्स पढाउँछु हो, अनि त्यहाँदेखि जिके पढाउँछु, त्यति पढाउँछु।
म्याथमेटिक्स। हजुर। म्याम, स्टुडेन्टहरू त निकै थियो होला, त कभर गर्नु कतिको गाह्रो पऱ्यो तपाईँलाई?
अब टोटल स्टुडेन्ट त हाम्रो 93 अहिले हो।
हजुर हजुर
अब क्लास 4हरूतिर एकदम बेसी छ नि नानीहरू, 7 4तिर पनि बेसी छ। अनि अब तिनीहरूलाई अनलाइन गर्दा कति अब निकै उनीहरूको फर्स्टमा चाहिँ त्यो जुन चाहिँ एटेन्डेन्सहरू चाहिँ कम्ती थियो, अन्त कतिको फोन नम्बरहरू स्कुलमा रेकर्ड भएकोहरू चाहिँ नमिलेर अन्त उनीहरूलाई पनि अब हामीले खोज तलास गऱ्यौँ अनि ल्याएर चाहिँ एड गऱ्यौँ अनि क्लास त्यसरी गराइदिँदैछौँ।
हजुर। म्याम, तपाईँहरूलाई कतिको गाह्रो पर्दैछ, किनकि त्यहाँनिर नेटको अब सुविधा कस्तो?
अब यो गाह्रै छ, अब गर्नु पर्यो हो।
हजुर
कति बेला अब हाम्रो त्यो अरूको जस्तो अब प्राइभेट स्कुलहरूमा जस्तो नानीसँग लिएर गर्नु पनि मिल्दैन। कति चाहिँ अब गर्नु दियो, कतिले फटफट देखाउँछ, कतिको दिनभरि आमा बाउ कता गएको हुन्छ, गार्जेनहरूले उनीहरूलाई अब ह्यान्डल गर्नु सक्दैन।
हजुर
हाम्रो त बेलुका पनि होमवर्कहरू आइरहेको हुन्छ, 5 बजीदेखि 8 बजीसम्म पाउँछ हो।
हजुर म्याम।
कति बाबा आमाहरू अब बाहिर काम गर्नु गएको हुँदो रहेछ, त्यसरी पनि आउँछ। र पनि अब हामीले चाहिँ उनीहरूलाई चाहिँ अब उनीहरूको कामहरू चाहिँ हेरिबस्यौँ।
हजुर म्याम। होम स्कुलिङको तपाईँले आफैले पहल गर्नुभएको भनेर सुनिरहेका थियौँ है। यो माथिबाट आदेश आउनुभन्दा अगाडिदेखि नै तपाईँहरूले होम स्कुलिङ सुरु गरेको थियो। यो गर्नुको तपाईँलाई यो गर्नुको लागि चाहिँ मतलब यो गर्नुको लागि चाहिँ तपाईँलाई किन आवश्यक पर्यो? खास कारण चाहिँ के हो? कि नेटवर्क नलागेर हो कि नानीहरूलाई सम्पर्कमा ल्याउन नसकेर हो कि नानीहरूको परिवार अथवा फ्यामिलीको गरिबीको कारणले गर्दाखेरि हो कि के पाउनुभयो म्याम?
होइन, अब यो वाट्सएप हुने चाहिँ हामीले वाट्सएप जोइन गऱ्यौँ हो।
हजुर
प्रायः कति बजारमा बस्ने नानीहरू चाहिँ प्रायः चाहिँ अर्काको घरमा बस्ने पनि छ। अनि बेसी जस्तो चाहिँ अब गरिबहरू छ, अब यस्तै फिटरहरू, पानी बनाउनेहरू यस्तोहरू छ नि, अब लुगा सिलाउनेहरू ना त्यस्ताहरू छन्।
हजुर
अनि यस्तो सोच्यो अब एलकेजी युकेजी टूसम्म चाहिँ नानीहरूको खाता किताब घरमै हुन्छ, ए स्कुलमै हुन्छ हो उनीहरूको। हाम्रो चाहिँ गभर्मेन्ट रुल अनुसार चाहिँ उनीहरूलाई स्कुलमै पढाएर स्कुलमै पर्फेक्ट बनाएर खाता किताब पनि स्कुलमै राख्छ, नो होमवर्क भन्ने छ। अनि अब त्यसो गर्दा चाहिँ तल नानीहरू सानो सानो भर्खर उनीहरू स्कुल आउनु बानी भएको थियो, अन्त उनीहरू रुँदै भर्खर भर्खर ल्याएको।
हजुर
अनि मैले सोचेँ यो नानीहरूलाई यसो घर घरमा जाउँ अनि फोन नम्बर छ भने चाहिँ ल्याएर उनीहरूलाई वाट्सएप जोडिदिउँ, उनीहरूलाई अब यसो पढाइराख्नुपर्छ है भनेर चाहिँ गयौँ।
हजुर
अनि गएर चाहिँ अब मैले एक एकवटा खाता पेन्सिल पनि किनेर लिएर गएँ, किनभने उनीहरूकोमा त्यो हुँदैन, खाता किताब स्कुलमा छ भन्ने त याद छ। अब उनीहरू क्लास टिचरहरू त्यही लकडाउनको बेलामा कहाँ कहाँ पुगेको छ, आउनु नसक्ने, कसले कता राखेको छ हो।
हजुर
अनि त्यसरी गएर चाहिँ उनीहरूलाई चाहिँ अब राइटिङहरू लेख्नु दिइराख्यो, त्यो ग्रामरहरू पढाइराख्यो, त्यसरी गऱ्यो हामीले।
हजुर। त्यसरी
अनि वाट्सएप हुनेहरूको चाहिँ नम्बर ल्याएर वाट्सएपहरू जोड्यौँ।
वाट्सएपबाट तपाईँले
हजुर
सिलेबस कम्प्लिट गर्दै हुनुहुन्छ मोटामोटी तपाईँले।
सक्यो, हाम्रो त सिलेबस सक्यौँ। अब यस्तो छ हो, पहिला चाहिँ सानै क्लासदेखि दुईवटा टर्म हुन्छ हाम्रो।
हजुर।
फर्स्ट टर्म हुन्छ, अब SA 1 हुन्छ, त्यहाँदेखि SA 2 हुन्छ। किताब दुईवटा मात्रै आउँछ, एउटै किताबमा सबै सब्जेक्ट हुन्छ। अनि त्यसो गर्दाखेरि चाहिँ त्यो अहिले चाहिँ थ्रीसम्म नयाँ किताब आयो होइन। नयाँ किताब आएर अस्ति चाहिँ हामीलाई रेडियोबाट डाइरेक्टरहरूले ट्रेनिङ पनि दिनुभयो होइन, इयर ट्रेनिङ भनेर चाहिँ दिनुभयो।
हजुर।
अनि अहिले चाहिँ थ्रीसम्म त्यही किताब पढाउनु पर्ने छ, प्रब्लम छैन। अब किन अब त्यो 4 र 5को चाहिँ अब सेसन भएपछि चाहिँ चेन्ज हुन्छ किताब। हामीलाई अर्को प्रब्लम चाहिँ के भयो भने अब हाम्रो एउटै किताबमा सबै सब्जेक्ट छ, म्याथ्स पनि छ, इङ्ग्लिस पनि छ, इभिएस पनि छ है।
हजुर।
अब त्यसो हुँदाखेरि चाहिँ त्यो एउटा टिचर मैले गएर चाहिँ त्यो टिचर्स कपी ल्याएँ। अब अरू टिचरले चाहिँ एउटै टिचर्स कपी दिएको हुन्छ नि त सबैलाई। अब स्कुलमा हुँदा चाहिँ हामी पालैपुलै हेर्थ्यौँ भने अरू टिचरले चाहिँ त्यो टिचर्स कपी हेर्न पाएन, कसरी हेर्नु?
हजुर।
अनि मैले चाहिँ उनीहरूलाई फोटो खिचेर साथीहरूलाई वाट्सएपबाट पठाउँथेँ होइन। मेरोमा किताब थियो, मैले ल्याएको थिएँ। अनि आज यो च्याप्टर पढाइदिनुहोस् न, पठाइदिनुहोस् भन्थ्यो, त्यसरी पठायो। अर्को नेपालीको त्यसरी पठायो होइन। त्यसो गरेर चाहिँ अब हामीले चाहिँ मिलेर चाहिँ भिसिजेलकोले चाहिँ अब जसरी भए पनि पढाउनुमा चाहिँ अब नानीहरूलाई पढायौँ, SA 1 चाहिँ गरायौँ। र मैले त सब्जेक्ट पनि सक्यो होइन, कम्प्लिट गरेर चाहिँ अब हामी नयाँ किताब पर्खिराखेको छौँ 4 र 5को चाहिँ।
हजुर। म्याम, होम स्कुलिङको लागि चाहिँ तपाईँले मात्रै इनिसिएटिभ लिएको हो कि अरू तपाईँको साथीहरूले पनि होम स्कुलिङ दिँदै थियो?
हजुर, त्यो मैले जब प्रिन्सिपल म्यामलाई भनेँ होइन, म्याम अब अलिकति घुम्नु पऱ्यो 1 2को लागि, म्याडम त उता हुनुहुन्थ्यो।
हजुर।
म्याडमले भन्नुभन्दा अगाडि नै मैले वाट्सएप खोलेको। जब म्याडमले फोन गर्नुहुँदा मैले खोलेँ भन्दा चाहिँ उहाँले चाहिँ लु लु thank you, एकदमै राम्रो भयो भनेर मैले 6को लागि पनि त्यो जुन चाहिँ नम्बरहरू थिएन, हामीलाई त 5को रेकर्ड हुन्छ, त्यो ल्याएर चाहिँ अब मेरै घरमा बस्थ्यो होइन एकजना भाइ, उसलाई बनाउनु लगाएँ।
हजुर। हजुर।
त्यहाँदेखि चाहिँ अब हामीले चाहिँ त्यो खासमा चाहिँ त्यही फोन नम्बर लिनु र अलिअलि पढाइराख्नुको लागि चाहिँ होम भिजिटिङ चाहिँ गर्दैथ्यौँ। अब पहिला चाहिँ रेडियोबाट चाहिँ जुन चाहिँ रेडियोबाट पढाउने कुराहरू थियो होइन, अन्त बुझ्नु पनि गएको नि हामी, रेडियोबाट हुन्छ कि हुँदैन, नेट छ कि छैन भन्दा त नेट पनि छैन, रेडियो त अहिलेको जमानामा राख्ने पनि होइन।
ए हजुर। हजुर म्याम।
हामीले त रेडियो यहाँ सुन्नु भन्दा रेडियो त आएन मेरो पनि मोबाइलमा हो, त्यही रेकर्डिङ आएर पो सुन्यौँ हामी त,
हजुर म्याम। ए, त्यही ल्याएर चाहिँ सुन्नुभयो है।
रेकर्डिङ नै सुन्यौँ।
म्याम, यो कोभिड-19ले गर्दाखेरि अचानक तपाईँहरूको शिक्षा प्रणालीमा अथवा परिवर्तन ल्याउनु पर्यो होइन, तपाईँहरूले यसरी अनलाइन गर्नु पर्दैछ, तपाईँहरूले घर घरमा जानु पर्दैछ, यो एकदम तपाईँहरूलाई नौलो हो, तपाईँहरूको लागि नौलो भयो है।
हजुर हो नि, अचानक। हजुर
यसमा कतिको तपाईँहरू अहिले हाबी हुनुहुँदैछ, कतिको तपाईँहरू लागि पर्नुभयो?
हजुर, अब यो त अब नौलो भयो नि। अब म पो अलिक है मैले मोबाइलहरू चलाउँथेँ धेरै अघिदेखि नै, म चाहिँ अब त्यो इच्छुक थिएँ नि त होइन, फेसबुक चलाउँथेँ, यो चलाउनु म सिक्थेँ। मलाई अब कतिपय हाम्रो म्याडमहरू जो रिटायर हुनु आँटिरहेको छ, अब रिटायर भयो भर्खर होइन, उनीहरूको त बिचराहरूले त मोबाइल त बेसी चलाउनु उहाँहरूले भन्नुहुँदैछ नि त, हाम्रो लागि त नौलो कुरो हो, हामी त अहिले भन्यो भने यो ग्रुप पनि खोल्नु सक्दैनौँ, अब तपाईँले यसरी गरिदिनु भयो होइन, हामी सबै मिलेर गऱ्यौँ भन्दैछ। उहाँले पनि अब कोसिस चाहिँ गरेर अब अनलाइन चाहिँ गर्दैछौँ, तर स्कुल गएको जस्तो त हुँदैन, किनभने नानीहरू अब फिजिकल्ली उनीहरू अब एउटा नानीहरूले खेल्नु पाउँथ्यो, हामीले पनि धेरै डेमोन्स्ट्रेसनहरू गर्नु सक्थ्यौँ। अब त्यो भिडियोहरूबाट म्याथहरू त भिडियोबाट पठाउनै पर्छ, नभने हुँदैन होइन, अरू सब्जेक्ट जस्तो।
हजुर।
त्यसरी गर्दैछौँ। अब प्रब्लम त प्रब्लमै छ।
तपाईँ एउटा शिक्षक हुनुहुन्छ अनि शिक्षकले जब पनि आफ्नो विद्यार्थीले शिक्षाबाट वञ्चित बन्दैछ भने चाहिँ धेरै सोच्नुपर्ने विषय छ है। तपाईँले त्यो एउटा सोचेर तपाईँले आफ्नै लेभलबाट पनि तपाईँले 100% दिनुभएको छ। यस्तै धेरै शिक्षकहरू हुनुहुन्छ जो यङ हुनुहुन्छ, जसले ड्युटी केवल ड्युटी भनेर मात्रै सोच्छ, तर उसको विद्यार्थीको, उसको नानीहरूको भविष्य भनेर सोच्दैन है। उहाँहरूलाई तपाईँ कस्तो खालको मेसेज दिन चाहनुहुन्छ?
अब हामीले त्यस्तो गर्नु हुँदैन नि होइन। अब जस्तै म त भन्छु, अब जस्तै पनि अब थालेर हामीले सक्यौँ, आज हाम्रो सिलेबस सक्यो, हामीलाई ढुक्क भयो, नानीहरूले पढ्न पायो, उनीहरू इन्गेज भयो घरमा। यदि अब केही पठाएन भने त त्यो नानीहरू अहिले त हामी मात्रै छैनौँ नि, नानी र नानीको प्यारेन्ट्सहरू हुनुहुन्छ, कति प्यारेन्ट्सहरू त कति एजुकेटेड हुनुहुन्छ होइन, उनीहरूले हामीलाई क्वेसनहरू गरिराखेको हुन्छ। र हामी चाहिँ के हुनुपर्छ भने चाहिँ आफ्नो ड्युटीमा चाहिँ सिन्सियर हुनुपर्छ। अब शिक्षा भनेको चाहिँ यस्तो कुरो हो होइन, नानीहरूलाई चाहिँ अब हामीले पढाएनौँ भने त्यो चाहिँ ठुलो हानि हुन्छ। अब शिक्षा दिनु चाहिँ अब हामीले एउटा राम्रो जब हो एउटा है, हामीले चाहिँ अब एउटा नोबल जब हो। हामीलाई शिक्षा दिँदै अब हामीले ज्ञान पनि बढ्छ र अब हामीले तलबै पाएर गरे भए पनि हामीले चाहिँ अब अनेस्टली काम गर्नुपर्छ, सिन्सियरली गर्नुपर्छ। अब त्यो गीतामा भनेको जस्तै कर्मण्येवाधिकारस्ते मा फलेषु कदाचन मा कर्म फल हेतु भूर्मा ते सङ्ग अस्त कर्मणि। अब नानी कतिले त थुप्रै प्रकारको छ नि होइन, फास्ट लर्नर हुन्छ, मिडल लर्नर हुन्छ, लास्ट लर्नर हुन्छ। पढाउनु चाहिँ पढाउँदै जानुपर्छ, पढाउँदै जानुपर्छ, उनीहरूले चाहिँ पिकअप गर्छ। कुनै पनि कुरोमा टाइम म्यानेजमेन्ट गर्नुपर्छ। हामीले भोलि पढाउँछु भोलि पढाउँछु भनेर हुँदैन, टक्क हामीले म एउटा शिक्षक हो, टाइममा मैले पढाइहाल्नुपर्छ भनेर चाहिँ आफ्नो त्यो काम चाहिँ सुरु गर्नुपर्छ, छोड्नु हुँदैन। शिक्षाको क्षेत्रमा चाहिँ कहिले पनि अब अवहेलना गर्नु हुँदैन, हेलाचेक गर्नु हुँदैन। मलाई चाहिँ अब त्यस्तो लाग्छ। र यङ जेनेरेसनहरूलाई पनि अब शिक्षाको क्षेत्रमा चाहिँ उनीहरूले एकदमै इनिसिएटिभ गरेर एकदमै आफूलाई इन्करेज गरेर चाहिँ पढाएको राम्रो लाग्छ मलाई चाहिँ। पढाउनुहोस् भन्ने मेरो चाहिँ अब आदेश छ होइन।
हजुर म्याम, हजुर। म्याम, अब हामी अन्तिम तपाईँलाई प्रश्न राख्दैछौँ है।
हजुर।
अनि यो 5-6 महिनाभित्रमा धेरैवटा कुरा चुनौतीको सामना गर्नुभयो, धेरैवटा एक्सपिरियन्सहरू गर्नुभयो होइन। अनि एउटा दुर्गम गाउँ त बजार त होइन, तर त्योभन्दा बेसी दुर्गम गाउँहरूमा स्कुलहरू छ होइन।
हजुर।
यो जग्गाहरूलाई हेरेर तपाईँ आफै पनि घर घर गएर हेर्नु भएको छ, शिक्षा प्रणालीमा चाहिँ के चाहिँ अलिकति चेन्जेस ल्याउनु पर्ने रहेछ जस्तो तपाईँले व्यक्तिगत विचारमा व्यक्तिगतली तपाईँले अनुभव गर्नुभएको छ?
हजुर। अब के चेन्ज ल्याउनु पर्छ भन्ने कुरामा त अब हाम्रो यस्तो छ, नानीहरू प्यारेन्ट्सहरू सिधा छ, उनीहरूले खोजी निन्दा त्यति गर्दैन हो।
हजुर। हजुर।
अब कति हामीले पढाउँदा पनि दुःख पनि लाग्छ। अब उनीहरूलाई कतिवटा चाहिँ नानीहरू अब पढाइदिन्छु पढाउनु त्यहाँ तल छोड्दा पनि आमा बाबाहरू नानी लिएर अब कता कता घुम्नु गइदिएको, नभेटेको यस्तोहरू पनि भयो होइन।
हजुर।
अन्त अलिकति उनीहरूले चाहिँ प्यारेन्ट्सहरूले चाहिँ अब पुरा अब उनीहरूलाई अब साथ दिनुपर्छ, अनि अब राम्रो पढाइ हुन्छ। अन्त अर्को कुरा चाहिँ अब हाम्रो यो सानो क्लासमा चाहिँ मलाई चाहिँ लाग्छ एलकेजी युकेजी वानमा चाहिँ हामीले त्यो पर्फेक्ट बनाउनु सक्यो भने चाहिँ अगाडि नानीहरू राम्रो भएर जान्छ है। तिनीहरू चाहिँ अब बेस हो, त्यहाँनिर चाहिँ उनीहरूलाई चाहिँ त्यो मात्राहरू आफ्नो, मलाई त यस्तो पनि सुर्ता पनि लाग्छ अहिले अङ्ग्रेजी नराम्रो हुन्छ, नेपालीमा पनि अलिक कमजोर छ नि हाम्रो नानीहरू है।
हजुर। हजुर।
अन्त नेपालीमा चाहिँ अब मलाई त्यस्तो लागेको छ फ्युचरमा चाहिँ म चाहिँ आफै एउटा क्या सानो त्यो मात्राहरूको भिडियो बनाएर अनि त्यहाँदेखि उनीहरूलाई सजिलो प्रकारले गरेर चाहिँ आफ्नो एउटा योगदान दिने, उनीहरूलाई चाहिँ अब आफ्नो भाषामा राम्रो बनाउँछु।
हजुर।
अब जुनै स्कुलमा भए पनि म त्यो भिडियोहरू पठाएर चाहिँ सेवा गर्ने मलाई क्या अब त्यस्तो चाहिँ मेरो मनमा अब चाहना छ।
सोच्नु भएको छ। हजुर। हुन्छ म्याम, तपाईँलाई एकदमै धन्यवाद, तपाईँले आफ्नो बहुमूल्य समय हामीलाई दिनुभएको निम्ति।
हजुर।
अनि फेरि पनि तपाईँलाई शिक्षक दिवसको हार्दिक शुभकामना।
हुन्छ, धन्यवाद।